77मै मसँग आभा पहिल्यै लान्थे छत्रसँग नलाभा दाँते ओखर।
हे विगत सम्झे पिरती टुट्छ छत्र सत्र नभन रिस उठ्छ।
हे हाँसी हाँसी स्वीकार्छु सुखले हान्देऊ न त गालामा मुखले दाँते ओखर।
हे मेरो मन त यतिकै रिजाउला मुखले हाने दारीले बिजाउला।
त्यही इन्द्रेणी हेरेको हेरे दुखी पीडितको त्यो बैराग देख्ने रोको रोई डोरे गीत सुनेर म खै पकाउने नि बिर्सिन्छु। इन्द्रेणीमा जानु मन लाग्छ। मेरो आत्मा खुसीको जय जय होस्। मेरो नरौ भन्ने छ, मलाई भक्क नपुग्छ अर्कोको।
हावा चल्यो लाकुरीको सरर हावा चल्यो लाकुरीको। नौ डाँडा काटेर पारी छोडिआए लमजुङको घरबारी लमजुङ दुर्लुङको सरर हावा चल्यो लाकुरीको काटेर पारी छोडिआए लमजुङको घरबारी लमजुङ दुर्लुङको सरर हावा चल्यो लाकुरीको सरर हावा चल्यो लाकुरीको। बर्खायाममा सुइने खर सम्झी जल्छ मुटु, भत्केको घर सम्झी लमजुङ दुर्लुङको।
लमजुङ तुर्लुङकोट सरर हावा चल्यो लाँकुरीको भोट। नेपालकै सुप्रसिद्ध गायिका भीमा कुमारी दुराको आवाज अहिले भने रिता राउतको आवाजबाट संसारभरिबाट हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। तपाईँ हुनुहुन्छ हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरि कार्यक्रम इन्द्रेणी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने साँझ पख गाई भैँसी बान्ने बेला, हुन त यो लकडाउनका कारणले गर्दा मानिसहरू थुनिएको त्रास भएको बेला छ, तर पनि तपाईँलाई सेवा सन्देश र मनोरञ्जनका बिचबाट आज भने मनोरञ्जनको यो बसाइमा छौँ। आज कलाकारहरू पल्लो छेउमा काजल जोशी, यता रिता राउत अनि कृष्ण बजगाई, त्यसै गरी अलिफ खान, सबिन आचार्यजी टक्क अगाडि बस्नु भएको छ भने पछाडि रत्नवी कौशिक, पूर्ण कणेल, रूपक गिरी र युवराज चौलागाईजी बसिराख्नु भएको छ। आज प्रविधिमा संयोजक दीपक घिमिरे, त्यसै गरी दीपक केसी र विवेक ओली र आज अफिसमा काम गरिराख्नु भएको छ भक्तबहादुर देउवा, नवराज तिमिल्सेना, नवीन सिगदेल, जीवन टन्डन, अमित कणेल, राजेश रोक्का, छत्र साई लगायतको टिम यतिखेर हाम्रो कार्यक्रममै छ। बिदामा बस्नुभएका सम्पूर्ण हाम्रा सहकर्मी साथीहरूलाई धेरै सम्झेका छौँ र इन्द्रेणी स्विट होटलको यो शीश महल हो। आज भने अलिफ खानजी र काजल जोशीका बिचमा दोहोरी गाउनु पर्यो, गाउनु पर्यो धेरैले भन्नुभएको थियो। यो कोरोनाका कहरबाट निधन हुनुभएको छ, उहाँहरू सबैको आत्माको चिर शान्तिको कामना गर्दछौँ। त्यसै गरी अस्वस्थ हुनुभएका सबैलाई स्वास्थ्य लाभको कामना छ र अरू बिरामी नपर्नुभएका नपरिकन यो रोग संसारबाट उन्मूलन होस् हाम्रो कामना छ। बोस्टन लोक सुशीली समूह, मिन केसीज्यू, इन्द्राणी स्विट होटलका शम्भु श्रेष्ठ लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै आउनुहोस्। आज भने अलिफ खानको मुस्कान हेर्दा काजल जोशीतिर, काजल जोशी थर फेरिँदा छैन कुनै पिर, कोही नहोस् संसारमा मान्छे अलपत्र, काजललाई सधैँ सुहाउने थिए उनका छत्र, आज भने छत्र छोडी अलिफतिर माया, के गर्छिन् खै पत्तै छैन उनले दायाँ बायाँ। कृष्ण बजगाई सारङ्गी समाउने, काजल जोशी अलिफसँग रमाउने भइसकेका छ भने आउनुहोस् अब आजको रमाइलो तरिकाको कार्यक्रम अगाडि बढाउँ र सर्र गाडी गुड्न पाउन् देशैभरि पिचमा, रिता राउत छेउतिर जाउँ, काजल आउँछिन् बिचमा, काजलले लगाएको लुगा रहेछ निलो निलो, हिजो अस्ति छत्र थियो आज अलिफ मिल्यो। हामी रोइरहेका आत्मालाई हँसाउने प्रयास गरिरहेका छौँ, हाँसिरहेका उन्मत्त मनहरूलाई मानवता यस्तो हुन्छ है भन्न खोजिरहेका छौँ। तर हामी जे छौँ तपाईँहरूको कारणले हो। तपाईँ संसारभरि अहिले खटिराख्नुभएका सुरक्षा फौजहरूलाई हृदयदेखि सम्मान छ। नेपाल सरकार लगायत अस्पतालका सम्पूर्ण जति जति खट्नु भएको छ उहाँहरूलाई हृदयदेखि सम्मान दिँदै सबैले जहाँ सकिन्छ, जसले जहाँ जसले सक्छ त्यसले सहयोग गरौँ। यो कोरोनाको कहर आफू जोगिएर अरूलाई पनि जोगाउँ। एकदम मनमा तनाव र वितिष्ठा मात्र नबोकौँ, मनमा बाँचिन्छ जोगिन्छ भनौँ, तातो पानी पिउँ, बेसार पानी खाउँ, अरू अरू खालका विभिन्न प्रविधिका वैद्यहरूले भनेका पनि औषधि खाउँ र सबले सबलाई सघाउँ। यही भन्दै अहिले भने आउनुहोस् अब काजल र अलिफ खानको कडा दोहोरी जान्छ। मोहन खड्कालाई पनि जोरदार ताली भाइ। मोहन खड्काका मिठा मिठा गीत छन्, जहाँ गायो त्यहीँ मिल्छ पिरतीको झड्का, सारा राम्रा सिर्जनाका हस्ती मोहन खड्का।
एकदम मोहन खड्का।
एकदम जोरदार ताली।
यति राम्री तारोको छ र, ए चुलबुले मन छ 16-17को लाउँथे माया, डर लाउँछ छत्रको साथै ओखरा, यति राम्री तारोको छ र, छ 16-17को लाउँथे माया, डर लाउँछ छत्रको दाँते ओखरा, यति राम्री तारोको छ र, यति राम्री तारोको छ र।
हे छत्र छोडी नजर अलिफसँग ठोकियो, लकडाउनले भेटघाटै रोकियो।
ए
यति राम्रो तारुको छ र, अलिफसँग ठोकियो, लकडाउनले भेटघाटै रोकियो। दाँते ओखरा यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
ए सधैँ साथमा देखिन्छन् छतरा, भोलि मलाई पर्छ कि खतरा, दाँते ओखरा, यति राम्री तारोको छ र, देखिन्छन् छतरा, भोलि मलाई पर्छ कि खतरा, दाँते ओखरा, यति
सोच्नु त पर्ने हो लकडाउन खुले हामीले बे गर्ने हो दाते हो यति राम्रो त अरूको छ र।
ओ ल रहेछ नि त।
सोच्नु त पर्ने हो लकडाउन खुले हामीले बे गर्ने हो दाते हो र। यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए दुई दिन गफ गफ लाएर टार्छौ कि छात्रालाई झैँ अल्पत्र पार्छौ कि दाँते हो खर, यति राम्री तारुको छ र। लाएर टार्छौ कि छात्रालाई झैँ अल्पत्र पार्छौ कि दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे छत्रसँग गीत गाउँदै हिँडी हो यो जोबन त अलिफलाई दिने हो दाते हो खर, यति राम्रो त अरूको छ र। गीत गाउँदै हिँडी हो यो जोबन त अलिफलाई दिने हो दाते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए साह्रै मन पर्छ भो तिमी त गीतमा मात्रै पार्छौ कि सीमित दाँते हो खर, यति राम्री तारुको छ र। पर्छ भो तिमी त गीतमा मात्रै पार्छौ कि सीमित दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे अलिफसँगै घरबार जोड्ने हो, अलि पाए गीत गाउनै छोड्ने हो दाते हो खर, यति राम्रो त अरूको छ र। घरबार जोड्ने हो, अलि पाए गीत गाउनै छोड्ने हो दाते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए तिमी बाहेक मन अन्त गएन, गीतै गाउन छोड्न त भएन दाँते हो खर, यति राम्री तारुको छ र। मन अन्त गएन गीतै गाउन छोड्न त भएन दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे अलिफ तिमलाई राजा झै ठान्छु म, जे जे भन्छौ सब कुरा मान्छु म दाते हो खर, यति राम्रो त अरूको छ र। राजा झै ठान्छु म, जे जे भन्छौ सब कुरा मान्छु म दाते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए मेरा नजर तिमीमा व्यस्तै भो, मलाई पनि चाहिएको त्यस्तै हो दाँते हो खर, यति राम्री तारुको छ र। तिमीमा व्यस्तै भो, मलाई पनि चाहिएको त्यस्तै हो दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे हाम्रो जोडी सारालाई चिनाम्ला, बुढा बुढी गीत गाउँदै हिँडौँला दाते हो खर, यति राम्रो त अरूको छ र। सारालाई चिनाम्ला, बुढा बुढी गीत गाउँदै हिँडौँला दाते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए तिम्रै माया बढ्दै गो झन् झन्, बुढा बुढी गीत गाउँदै हिँड्न मन दाँते हो खर, यति राम्री तारुको छ र। बढ्दै गो झन् झन् बुढा बुढी गीत गाउँदै हिँड्न मन दाँते
के पिर्छ घर पाछौ दाँते हो खर, यति राम्रो त अरू के छ र। ईश्वरकै वर पाछौ काठमाडौँमा, के पिर्छ घर पाछौ दाँते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए कि त तिमी बैमानी छैनौ नि, घर देखेर आउने त होइनौ नि, दाँते हो घर, ए यति राम्री तारुको छ र, बैमानी छैनौ नि, घर देखेर आउने त होइनौ नि, दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे मेरो साथ अलिफलाई सधैँ छ घर उपहार, माया त छँदैछ दाँते हो खर, यति राम्रो त अरूको छ र। अलिफलाई सधैँ छ घर उपहार, माया त छँदैछ दाँते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए हेर हेर नजरले हाने कि चिल्लो लाउन क्या विधि जाने कि दाँते हो खर, यति राम्री तारुको छ र, नजरले हाने कि चिल्लो लाउन क्या विधि जाने कि दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे कति राम्रा मिलेका दन्त र अलिफ तिम्रो दारीमै मन्तर दाँते हो खर, यति राम्रो त अरूको छ र। मिलेका दन्त र अलिफ तिम्रो दारीमै मन्तर दाँते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए आइदेऊ यतै त्यो मन सारी बसौली नि मुसारी मुसारी दाँते हो खर, यति राम्री तारुको छ र, त्यो मन सारी बसौली नि मुसारी मुसारी दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे दुखी भए दुःखै गीत गाइदिउँला, दारी फुले मेहेन्दी लगाइदिउँला दाँते हो खर, यति राम्रो त अरूको छ र। दुःखै गीत गाइदिउँला, दारी फुले मेहेन्दी लगाइदिउँला दाँते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए कति झुटो बोले कि कालु भर्खर दारी कहाँ फुल्छ मायालु दाँते हो खर, यति राम्री तारुको छ र, बोले कि कालु भर्खर दारी कहाँ फुल्छ मायालु दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे अलिफ नै हौ साह्रै मन परेको, बुढेसकालको हो कुरा गरेको दाँते हो खर, यति राम्रो त अरूको छ र। साह्रै मन परेको बुढेसकालको हो कुरा गरेको दाँते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए तिम्रो साथमा सब कुरा भुल्छ भो बुढेसकालमा तिम्रो नि फुल्छ भो दाँते हो खर, यति राम्री तारुको छ र, सब कुरा भुल्छ भो बुढेसकालमा तिम्रो नि फुल्छ भो दाँते हो खर, यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
पिरती बुनेछु अपार्टमेन्ट नि आछरे सुनेछु दाते हो तर, यति राम्रो तारोको छ र। पिरती बुनेछु अपार्टमेन्ट नि आछरे सुनेछु दाते हो तर, यति राम्रो तारोको छ र, यति राम्रो तारोको छ र।
ए आजैदेखि पिरती कस्नी अपार्टमेन्टमा तिमी र म बस्ने दाँते हो घर। ए यति राम्री त अरूको छ र, पिरती कस्नी अपार्टमेन्टमा तिमी र म बस्ने दाँते हो घर। है यति राम्री त अरूको छ र, है यति राम्री त अरूको छ र।
ए सधैँ पुछ्थे मन्दिरको शालिग नि बन्ने भए अलिफकी मालिक नि दाते हो तर, यति राम्रो तारोको छ र। मन्दिरको शालिग नि बन्ने भए अलिफकी मालिक नि दाते हो तर, यति राम्रो तारोको छ र, यति राम्रो तारोको छ र।
ए भाग्य पनि गतिलो पारै छे, खप्परमा त लिएरै आरै छे दाँते हो घर। है यति राम्रो त अरूको छ र, गतिलो पारै छे खप्परमा त लिएरै आरै छे दाँते हो घर। है यति राम्री त अरूको छ र, है यति राम्री त अरूको छ र।
हे मैले जोड्ने तिमीसँग घरै हो, काजल पाउनु तिम्रो नि बरै हो दाते हो तर, यति राम्रो तारोको छ र। मैले नि घरै हो, काजल पाउनु तिम्रो नि बरै हो दाते हो तर, यति राम्रो तारोको छ र, यति राम्रो तारोको छ र।
ए म ठिकै छु, तिम्रो मन कस्तो छ, ठुलै घर फुत्काउली जस्तो छ दाँते हो घर। है यति राम्री त अरूको छ र, तिम्रो मन कस्तो छ, ठुलै घर फुत्काउली जस्तो छ दाँते हो घर।
के भन्नुभयो? के भन्नुभयो?
है यति राम्री त अरूको छ र, है यति राम्री त अरूको छ र।
मैले बुझेन दाइ। हे जाँदिन म कै पनि बोकेर मेरो भन्नु तिम्रो नै हो के र दाते हो तर, यति राम्रो तारोको छ र। कहीँ पनि बोकेर मेरो भन्नु तिम्रो नै हो के र दाते हो तर, यति राम्रो तारोको छ र, यति राम्रो तारोको छ र।
ए सधैँ तिमीलाई साथ दिनेछु सानो, यसो तिम्रो मन चोर्या हुँ सानो दाँते हो घर। यति राम्री त अरूको छ र, मन हुँ सानो, यसो तिम्रो मन चोर्या हुँ सानो दाँते हो घर। है यति राम्री त अरूको छ र, है यति राम्री त अरूको छ र।
ए मन लागेको छ अलिफको भइजाने, कहिले हौ त घरतिर लैजाने दाते हो तर, यति राम्रो तारोको छ र। अलिफको भइजाने कहिले हौ त घरतिर लैजाने दाते हो तर, यति राम्रो तारोको छ र, यति राम्रो तारोको छ र।
ए त्यो केसमा अलिफलाई झुल्न देऊ, लान्छु सानो लकडाउन त खुल्न देऊ दाँते हो घर। है यति राम्री त अरूको छ र, अलिफलाई झुल्न देऊ लान्छु सानो लकडाउन त खुल्न देऊ दाँते हो घर। है यति राम्री त अरूको छ र, है यति राम्री त
के भयो के भयो दाते हो यति राम्रो त अरूको छ र, सबैको बे भयो हाम्रो मात्र के भयो के भयो दाते हो र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरू के छ र।
ए 77मै मसँग आभा पहिल्यै लान्थे छत्रसँग नलाभा दाते हो कर है यति राम्री तारोको छ र। मसँग आभा पहिल्यै लान्थे छत्रसँग नलाभा दाते हो कर है यति राम्री तारोको छ र है यति राम्री तारोको छ र।
हे विगत सम्झे पिरती टुट्छ छत्र सत्र नभन रिस उठ्छ दाते हो यति राम्रो त अरूको छ र, पिरती टुट्छ छत्र सत्र नभन रिस उठ्छ यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए यही कालीको पिरती जात्रै भो नरिसाउन जिस्काको मात्रै हो दाते हो कर है यति राम्री तारोको छ र। पिरती जात्रै भो नरिसाउन जिस्काको मात्रै हो दाते हो कर यति राम्री तारोको छ र है यति राम्री तारोको छ र।
हे चोखो माया तिमी संसार दिन्छु, नजिस्काउ है हानेर मारिदिन्छु दाते हो कर यति राम्रो त अरूको छ र, तिमी संसार दिन्छु नजिस्काउ है हानेर मारिदिन्छु दाते हो कर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे हाँसी हाँसी स्वीकार्छु सुखले हान्देऊ न त गालामा मुखले दाते हो कर है यति राम्री तारोको छ र। स्वीकार्छु सुखले हान्देऊ न त गालामा मुखले दाते हो कर है यति राम्री तारोको छ है यति राम्री तारोको छ।
हे मेरो मन त यतिकै रिजाउला, मुखले हाने दारीले बिजाउला दाते हो कर यति राम्रो त अरूको छ र, यतिकै रिजाउला मुखले हाने दारीले बिजाउला दाते हो कर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए यतै आँखा लाउनलाई थाली छ दारी नभए ठाउँ पनि खाली छ दाते हो कर है यति राम्री तारोको छ र। लाउनलाई थाली छ दारी नभए ठाउँ पनि खाली छ यति राम्री तारोको छ र है यति राम्री तारोको छ र।
हे तिमलाई माया दिने हो मैले नै, यस्तो कुरा नसोचौँ अहिले नै दाते हो कर यति राम्रो त अरूको छ र, दिने हो मैले नै यस्तो कुरा नसोचौँ अहिले नै दाते हो कर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए तातिहाले तिमीले आश देखासी उचालेर पछार्यो एकासी दाते हो कर है यति राम्री तारोको छ र। तिमीले आश देखासी उचालेर पछार्यो एकासी दाते हो कर है यति राम्री तारोको छ र है यति राम्री तारोको छ र।
हे खलबलियो अहिले त मन के छ त नि पछिको योजना दाते हो खर, यति राम्रो त यतिको छ र। अहिले त भन के छ त नि पछिको योजना दाते हो खर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हतार भएको छ तिमीलाई सुनलाई सुनेर होला फेरि। ए गीत गाइरहने स्टुडियो खोल्ने, नराम्रो बात कोहीसँग नबोल्ने, दाँते हो खर यति राम्री तारुको छ र। स्टुडियो खोल्ने कसैसँग नबोल्ने, दाँते हो खर यति राम्री तारुको छ र, यति राम्री तारुको छ र।
हे मिठा मिठा गीत रेकर्ड गरौँला, सँगै जिउला सँगसँगै मरौला, दाते हो खर, यति राम्रो त
अरूको छ र।
गीत रेकर्ड गरौँला।
गीत रेकर्ड गरौँला सँगै जिम्ला सँगसँगै मरौँला, दाँते हो खर यति राम्री तारुको छ र, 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 यति राम्री तारुको छ र।
मोहन खड्काले सिर्जना गर्नुभएको गीत पशुपति शर्मा, मेनुका परियार, कमला घिमिरे र यो ऋषि खड्काको लयमा यो निकै मिठो गीत दाँते उखर। जोरदार ताली दिएर सर्जकहरूलाई सम्मान गरौँ। अहिले पनि निकै मिठो गीत गाउनुभयो काजल र हाम्रो अलिफ खानले। टक्कदारी मुस्कान मिठो हेरु हेरु लाग्ने, मैयाहरूले देखि अँगालोमा भेरु भेरु लाग्ने, दिलको फेरिम यस्तै रहेछ माया प्रेम जस्तो।
मेरो लाग्ने।
भन अब काजललाई लाग्यो आज कस्तो?
आज धेरै दिनपछि इन्द्रेणीमा गीत गायो होइन। योभन्दा अगाडि मैले छत्रजीसँग गाएको थिएँ, भाग 1 देखि 4 सम्म धेरै माया गरिदिनु भएको थियो। काजलजी अब छत्रजीसँग मात्रै होइन अरूसँग पनि गीत गाउनु पर्यो भन्नुभएको थियो होइन। किनभने अलिफजीसँग चाहिँ मेरो पहिल्यैदेखि छत्रसँग भाग 2 गाउँदाखेरि चाहिँ उहाँ आउनुभएको थियो होइन। उतिखेर पनि त्यो दिन हामीले गाउने कुरो भएको थियो, तर त्यो चाहिँ भनौँ न समय नमिलेर चाहिँ आज धेरै पछि इन्द्रेणीमा आएँ होइन। एकदमै खुसी लागेको छ। अब अलिफजी यति मिठो स्वर, मान्छे पनि ह्यान्डसम होइन, दारी झनै राम्रो, एकदमै खुसी लागिरहेको छ दाइ।
तपाईँलाई सबभन्दा मन परेको दारी हो?
होइन सबै राम्रो छ, विशेष चाहिँ
विशेष चाहिँ दारी।
छत्रजीसँग त अब दोहोरीमा धेरै प्रसङ्गहरू गाइरहेको छ होइन। किनभने अब अलिफसँग गाउँदाखेरि अब एक दुईजनाले के कमेन्ट गर्नुभएको थियो भने एउटै कलाकारसँग अलिकति गीत गाइराख्यो भने सुन्दा सुन्दा अलिकति खल्लो महसुस हुन्छ भन्नुभएको थियो होइन।
होइन, धेरैले त भाग 5 खोज्नु भएको नि त।
खोज्नु भएको अब कसै कसैलाई अब हुन्छ नि, अब ए काजलले अर्कोसँग गाएको भए पनि हुन्थ्यो, कस्तो गाउँदो रहेछ त भन्ने खालको पनि हुन्छ नि त मनमा होइन। त्यही भएर चाहिँ अब अलि हाम्रो छत्रजीलाई पनि सम्मान छ होइन। दोहोरीमा जे जस्तो भए पनि हाम्रो गीत गाउने जोडी सबैले माया गरिदिनु भएको जोडी हो होइन। नराम्रो चाहिँ कसैले पनि नसोच्नु होला। अब गीतमा त जे पनि भयो होइन, यो गीतको कुरा गीतमा मात्र सीमित हुन्छ होइन। उहाँप्रति पनि मेरो सम्मान छ। हाम्रो इन्द्रेणी टिम होइन, जस्तो हाम्रो सबिन दाहिनी अहिले हाम्रो रिता बहिनी होइन दोहोरी च्याम्पियनमा जानुभएको छ, उहाँलाई पनि धेरै धेरै शुभकामना। त्यसै गरी हाम्रो दीपक दाईदेखि लिएर सबै क्यामेराम्यान, हाम्रो वाद्यवादक होइन।
सम्पूर्ण हेर्नुभएका दर्शकलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमलाई जति सक्दो सेयर गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कृपया जसले सहयोग पठाउनुहुन्छ उहाँहरूको हामीले सहयोग निरन्तर विभिन्न ठाउँमा लगेर दिइरहेका छौँ र स्टुडियो बनिसक्यो भने हामी विधिवत रूपमा विशाल कार्यक्रम गर्नेछौँ। यो लकडाउनको बेलामा हामी बाजा पनि पुरै नबजाएर एकैजनाले दुईटाको काम चलाएर यहाँ गइरहेका छौँ। यो बिचमा जसलाई अप्ठ्यारो पर्छ त्यो अप्ठ्यारो परेकालाई सघाउँ। यो बिचमा कालोबजारी जसले जसले गर्छ तिनलाई 7 जुनी पनि खाए हुँदैन, भलो हुँदैन। हस्त दर्शक भने आजको कार्यक्रमबाट हामी सबै युनिट बिदा हुन्छौँ। नमस्ते यहाँका क्षणहरू। दर्शक यतिखेर हामी सामाकोशी आएका छौँ पूर्णादेवी भट्टचन आमाकोमा। धेरै पटक फोन आएको थियो, चन्द्र शर्माजीले पनि धेरै पटक यहाँका बारेमा फोन गरिराख्नु भएको थियो र म्याग्दी पातलेखेत स्थायी ठेगाना भई हाल अस्ट्रेलियाको सिडनीमा बस्नुभएका तारा भट्टचन कलाप्रेमी र समाजसेवी, त्यसै गरी बुवा नारायण भट्टचनको छोरा विवेक भट्टचन अथवा पूर्णादेवी आमाको पलातीको आज जेठ 19 गते जन्मदिन परेको छ। आज यो जेठ 19 एउटा ऐतिहासिक नेपालीले एकातिर बोल्न नसक्ने दिन पनि हो। रातदरबार हत्याकाण्ड भएको दिन जेठ 19मा हामी विवेक भट्टचनको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ उहाँको सिङ्गो परिवारको लागि। उहाँले सिडनीमा अहिले भर्खरै जात्रा नेपाली रेस्टुरेन्टको सुरुवात गर्नुभएको रहेछ र यदि कोरोना हटेर गयो संसारबाट भने इन्द्राणीलाई पनि बोलाउने उहाँहरूको उद्देश्य रहेछ। उहाँको परिवारलाई हृदयदेखि धेरै धन्यवाद दिन्छौँ। उहाँले 1,05,000मा 25,000 इन्द्राणीको स्टुडियो निर्माणका लागि, 15,000 व्यवस्थापनको लागि र 65,000 गरिब दुखीलाई दिनु भनेर पूर्णादेवी आमासँग उहाँहरूले पठाउनु भएको रहेछ। अहिले हामी आएका छौँ आमा दर्शन ढोका हेर्नुहुन्छ इन्द्राणी?
दर्शन असाध्यै टिभी लिडियाबाट त्यही इन्द्रेणी हेरेको हेरे दुखी पीडितको त्यो भइराख देख्ने रोको रोई डोरै गीत सुनेर म खै पकाउने नि बिर्सिन्छु। इन्द्रेणीमा जानु मन लाग्छ भन्ने तारा भट्टचनले दुईपल्ट लग्यो अटिला। जन्माउने छोराहरूले नि त्यस्तो गरे होइन, मेरो नाति पलातीले अटिला पुऱ्यायो, 6 महिना राख्यो, 3 महिना राख्यो। मै आत्तिने, उनी राति राति जान्छन्, न टिभी लाउनु जान्छु न त्यो अक्षरी हेरेर पकाउने कुरा नि जान्दैन। टिभी लाएर जान्छन्, आउँदैलाई हेर्छु, फेरि लायो बिगारेर बस्छु गरेर आत्तिर म त छिटो टिकट काट्ने छिटो जान्छु।
एकचोटि मास्क खोल्नुहोस् त, हामी हजुरको अनुहारै देखाइदिउँ, कति खुसी हुनुहुन्छ।
मेरो नारायण तारा भट्टचन विवेकलाई सम्पूर्ण आशीर्वाद छ। मैले हाँसी गाल्नु जान्न, मेरो आत्मा खुसीको जय जय होस्। मेरो नरौ भन्ने छ, मलाई भक्क पुग्छ। अर्कोको नातिहरूले गर्ने सम्म गरेको छ। तारा मर्दानी छ, माइत नि एउटै आँगन हो त्यो नातिनी बुहारीको, असाध्यै माया गर्छ। अलि सन्के छ, उसले भने जस्तो भएन भने ऊ छ, नत्र त्यो मेरो नाति जातिभित्तीको लाटो ऊ असाध्यै दयालु मायालु छ। मलाई के खान्छौ के लाउँछौ, काम गर्ने मान्छे राख भन्छ। अलिअलि त म गरेर खान्छु नि, काम गर्ने मान्छे त्यसलाई तलब दे, खानु दे, माटो माटो गर्छु, लुगा धुने पोसपास गर्ने बेला बेला बोलाउँछु, कहिले कहिले बोलाउँछु। र मराएको स्वर्गीय पितरहरूलाई नि तार्यो, खुसी छु म। जिउँदो पितरलाई नि खुसी बनायो, कानले सुनाइदियो, आँखाले देखाइदियो, खुसी छु। मेरो तारा नारायण विवेकलाई मुरी मुरीको धन्यवाद छ, आशीर्वाद छ। 4 भाइ छन् यो नातिहरू, 4 भाइमा हुने खाने रहेछन्, तर यो कान्छाले पाल्यो मलाई, अस्टिला नि पुऱ्यायो। यहाँ नि फेरि अब किन प्याट्टै छोडी गयो। अब बुढी मान्छे के गर्ने, यस्तो गरी बसेको छु बिजु गरेर। अब खाने दुःख नकाट हुन्छ। दसैँमा 20,000 25,000 पठाउँछ, अघि पछि 200 150 उहाँको त यहाँ सादा त हुने नि फेरि।
हो हो हो।
अन्त
हेर्नुहोस् त दर्शकवृन्द, यस्ता हुन् छोरा नाति पलातीहरू। आमा कति खुसी हुनुहुन्छ। तारा भट्टचन जस्तो बुहारी सबैका हुन् र तारा भट्टचनको सासु आमा जस्तै सबैका सासु आमाहरू खुसी हुन् बुहारीबाट। वास्तवमा यो धरती नै सुखी हुने थियो। म्याग्दी पात्लेखेतका परिवारलाई म हृदयदेखि सलाम गर्छु। साँच्चै हेर्नुहोस् त आमा कति खुसी हुनुहुन्छ। यो भएपछि जिउँदै स्वर्ग हो, मरेपछि यसो गर्न पाइनँ उसो गर्न पाइनँ भनेर रुनै पर्दैन, किनभने जिउँदोमा यति माया गरेपछि। कार्यक्रम इन्द्रेणी यही संस्कारको लडाइँ। सबै आफूभन्दा अभिभावक बुवा आमा सासू ससुरालाई माया गर्यो भने अरू धर्म गर्न काशी कतै जानै पर्दैन, घरमै भगवानहरू हुन्छन्। त्यसकारण धेरै धेरै आमा कति तपाईँको कोमल र कति निश्चल मन, त्यसका लागि धेरै धन्यवाद।
मैले माछा मासु खान्न, नखाएर म दुखी पीडितलाई हेर्छु। मासु माछा खाएर मोटाएर के फाइदा छैन।
उहाँ गाउँ पाल्लेखेतबाट गलेश्वर भन्ने थाहा छ बाबु?
गलेश्वर थाहा छ नि त।
गलेश्वर पवित्र ठाउँमा आएर 25-30 वर्ष बसेँ। मेरो दाजुको घर तै, मेरो यो नातिनी बुहारीको माइत तै, उल्टेर उल्टेर चौबत्तै माया गर्ने मेरो नातिनी बुहारीले। त्यो बुहारीको जस्तो हिक्मत नातिको छैन। यो अहिले मैले कुरा गर्ने बित्तिकै ल कति कति किन करे आउनुहुन्छ त्यो भन्ने बित्तिकै फेरि आँसु आयो। किन जे जे भन्छ उही पुग्छ। उत्तिखेर म त किन गरेको अफिसमा जाने, यो छोरी हो मेरो दिदीको छोरी, यहीँ छिमेकी, योलाई लगेर जान्छु लन्डन भएको भई यति भनी त्यही मेरै बुहारी र नातिको कमाइ 3 गाँस खानेमा 2 गाँस खाएर नि म जोडेर म दुखी पीडितलाई गर्छु भन्ने मेरो हृदय ठाउँमा नि हरे राममा हिँडेकै हिँडे ए गरेर गाउँको यति जग्गा बेचेर तीर्थ व्रत बाटै लाउँछ भगवान्ले। सम्पत्ति जोडेर बोकेर लग्ने होइन, त्यसले पोल्ने होइन, दुखी पीडितको मुख पार्या धर्म भनेको छु। म त्यस्तै गाउँको नि सिद्धियो, तर मलाई जे गरे उही पुग्या। मलाई पैसाले खाँचो नि कहिले भएन, खानेपिनेले खाँचो नि कहिले। मेरो गाउँको जम्मै सग्या नि को मेरो मित्र नाटकहरूले आमा भन्छन्, 5000 दिन्छन्, 1000 दिन्छन्। गर्दाखेरि त्यो थाप्छु, उब्र्या त्यही दान धर्म गर्छु।
दर्शकवृन्द, आमालाई स्टुडियो बनिसक्यो भने हामी पक्कै घरै आएर लिएर गएर स्टुडियोमा लैजानेछौँ। आमा न माछा मासु खानुहुन्छ, हेर्नुहोस् त सकारात्मक कस्तो राम्रो सोच छ। म नेपाली समाजको यो विशाल यो संस्कारलाई सही संयोजन गर्न सकेको भए हाम्रो जेठ 19को काली लाग्दो घटना पनि हुन्थेन, राजालाई हामीले गुमाउनु पर्थेन होला। यस्तै यस्तै मन सबैको भइदिएको भए। त्यसकारण आज मैले तत्कालीन राजा वीरेन्द्र र उहाँको सबै परिवारलाई पनि मिस गरिरहेको छु। यी देशमा भएका भयानक भयानक घटनाहरूले देशलाई, राष्ट्रियतालाई, देशका जनतालाई, हाम्रो धर्म संस्कृतिलाई निकै ठुलो चोट पुगेको छ, अपूरणीय क्षति भएको छ। त्यसकारण आमाहरूका यी पुराना भोगाई, आमाहरूको यो संस्कार भावी पुस्तालाई हामीले दिन जरुरी छ। त्यसकारण पनि इन्द्रेणी कार्यक्रम खाइ नखाई रात दिन खटिराखेको छ। मलाई लाग्छ यो आमाहरूको आशीर्वाद नै यत्रो लकडाउनमा अहिलेसम्म मलाई केही नहुनु, हाम्रो टिम हिँडिराख्नु त्यो आशीर्वाद हो जस्तो लाग्छ। र जीवन शाश्वत सत्य छैन। राजा वीरेन्द्र त मर्नु पर्यो, कस्ता कस्ता मान्छे मर्नु पर्यो, मदन भण्डारीहरू मर्नु पर्यो, हामीलाई पनि भोलि बाँचिएलै भन्ने त छैन सधैँ। तर जति बाँचिन्छ राम्रो गर्नुपर्छ भन्ने प्रेरणा आमाबाट हामीले पाउनुपर्छ। धेरै धन्यवाद।
बाबु वीरेन्द्रको गोठालो भएर हिँड्नु भएको छ बाबु, धन्यवाद। कस्तो बा आमाले जन्माएको बाबुलाई, म त रात दिन हेरेकै हेरेकै। अहिले उही नातिले ल्याइरहेको थियो, त्यो 12 वर्ष देउता निला टिभी पैसा 18,000 चाहिन्छ भन्ने के के हो जोड्दा भयो, अर्को वर्ष जोडौँला भने हटी गरेर 2 वर्ष भयो यो जोड्या बाट हेरेको छु हेरेको छु। मलाई डोरे एउटा गीत गाई 5000 दिन्छु भने आउँदैन। उहाँ दोहोरे असाध्यै मन पर्ने। यो इन्द्रेणी भन्ने के गरी बनाएको हो? आमा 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 कम्ती त रोन्न म त। र गलेश्वरमा त्यही धर्म ठाउँमा असाध्यै राम्रो धर्म छ, त्यहाँ नि मैले गरेको छु। सक्यो मेरो जिउनी, मेरो बुढा र मेरो जिउनी सक्यो। सक्या पनि मलाई ईश्वरले पुरा छन्। 5 रुपियाँ धर्म गरे 10 रुपियाँ फल्छ, 10 रुपियाँ धर्म गरे 20 रुपियाँ फल्ने रहेछ भन्ने मैले सोचाइ गरेको छु। मासु खाऊ अलि मोटाऊ चुट्टे भुँडी भन, म खान्न, घिउ खाया हुन्छ, म खाया हुन्छ, खानेमा दुःख नकाट भने मेरो नातिनी बुहारी, मेरो नाति बेला बेला पठाइरहेछ।
आशिक छ, धेरै धेरै आशिक छ। चार भाइ छन्। अब यही कान्छा र कान्छीले पाल्यो, मेरो कान्छी नातिनी छ। गर्नेमा आशिक थाप्या यिनीहरूले। मेरो यो आँसु अर्कोको आँसु हो, नरोइकन बोल भन्छ। अब मलाई अर्को आँसु आउँछ र मेरो बुढा तार घाट बनाउने टिकटिकै पुल बनाउने भन्छौ कि गर्ने पुरा बल्ल नातिले बर पिपलको जरा जल घाल्यो, तिनले त्यस्तो घाल्या भयो त्यो फैलिन्छ। बाजेले त गर्नेमा धर्म गरेको, बाजेको धर्म राख्यो। मेरो नातिनी बुहारीले मनले नरजाऊ त्यस्तो 4-5 लाख कति खर्च गरेर दुईचोटि लग्यो। र धन्यवाद छ, मेरो आशीर्वाद लागु साजन बोल्नु मन लाग्थ्यो, के गर्नु खै।
हस्,
यो बिरुवा भट्टाहरू फेरि मेरो बुहारीहरू नातिहरूले पठाए, आ छ भन्दै खाने वाक्ने र फेर्ने गर्नु चाहिँ म ठिक पारी खान्छु, अलिअलि सँगाल्छु दुखी पीडितलाई।
हजुर,
फेरि आउँछु नजानी नजानी बाबुसित नाच्छु म है।
हस्,
र कस्तो ढोका छ मलाई त्यो इन्द्रीमा आउनुलाई। उसले के भनेको छ म भन्छु है।
हजुर,
50,000 इन्द्री बिरुडलाई 50,000 त्यो बनाउनु लाग्नु भएको छ रे, 5,000 गौशाला लक्ष्मी गाईलाई दाना। ल मेरो फलुस फुलुस यो इन्द्री कहिल्यै नसकिस् बाबु, सधैँभरि हेर्नु पाम। केही गरेर बाँच्यो भने आज पनि फेरि चराउनु पाम यिनीहरूलाई। ल यो गौशाला गाईलाई यो मेरो नाति त्यो गोठाला, त्यो बिरिटको गोठालाले मिठो खाजा खानु एक बिहान बाबुले।
हस्, ए हस्।
खै
जात्रा सब 4/14 4/18 एलिजाबेथ स्टेट सुरहिल NSW 2010 Sydney Australia। उहाँहरूको एउटा पसल पनि रहेछ, त्यो चलोस्, हाम्रो शुभकामना छ। र यो 1,05,000मा उहाँले 50,000 इन्द्रेणीको स्टुडियोको लागि, 50,000 दिनदुखीको लागि, 5,000 गौशालाको गाईको लागि भन्नुभएको छ। आमाले मलाई नास्ता खानु भनेर फेरि 1,000 दिनुभएको छ। धेरै धेरै धन्यवाद।
मेरो पितृहरू सर्क तरुण, मेरो विवेक नारायण तारा भट्टचनलाई मुरी मुरी धन्यवाद छ। तिम्रो बजै सासूको आशिक सम्पूर्ण भलपूर्ण लागोस्। मेरो नातिनी बुहारी मर्दानी छ, अस्टिला पुऱ्यायो, घर किनी राखिदियो। केही दुःख परे तुर आउँछु, केही भयो भने तुर आउँछु भन्थ्यो। कोरोनाले मरिहाल्यो भने त आउने नमिल्ने होला, त्यहाँदेखि डोदरले गार्दिला के के लेख्या छ, मेरो भाग्य भए मर्न परोस् भनेको छु। र पिर नगर, नजिकको छोरी छ, मलाई हेरविचार यहीले नि गरेको छ। मैले त ठ्याक ठ्याक सहयोग पाउँछु बाबु, ठ्याक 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 एक्लै बाटो हिँड्दा नि ठ्याक्कै ठ्याक्कै आमा भनी समाएर झार्ने मान्छे पाउँछु।
हजुर हजुर।
र मर्ने बेलासम्म यत्तिकैमा मर्नु पा के कसो नान ठला टेकेर बर्बाद भएर भन्यो। आजै मै पकाएर कोहीले पका मन पर्न, मिठो मिठो पकाउने खाने त्यार त्यार। बिहानमा दुईपल्ट खाजा खान्छु, दिउँसो दुईपल्ट खान्छु। त्यो मासु मासु खाएर के हुन्छ र म मोटै छु करे भन्ने।
हस्, इन्द्रेणीमा हामी बोलाउँछौँ एकदमै।
हुन्छ।